ओके ल, सम्पूर्ण साथीहरूलाई नमस्ते। हामी चाहिँ आज बिबिएस सेकेन्ड इयर म्याक्रो इकोनोमिक्सको च्याप्टर नम्बर 4 मा छौँ र च्याप्टर नम्बर 4 मा पनि हामी न्युमेरिकल पार्ट पढिरहेका छौँ। हिजो पार्ट 1 मा हामीले 10 नम्बर एकवटाको क्वेसन केही हेऱ्यौँ, 2081 मा आएको क्वेसन पनि हेऱ्यौँ, 80 को पार्सियलको क्वेसन पनि हेऱ्यौँ। 80 को पार्सियल जस्तै 80 मा आएको क्वेसन थियो, तपाईँले त्यो होमवर्क गर्नु है भनेर भनेको थिएँ मैले। अब आज 15 मार्क्समा आएको क्वेसन हामी हेर्छौँ। जस्ट तपाईँभन्दा अघिल्लो ब्याचको स्टुडेन्टले गर्नुभएका क्वेसनहरू छ यहाँ, एकदमै ख्याल गर्ने है। 15 मार्क्समा आएको क्वेसन थियो यो, विगतमा यस्तो क्वेसन एकदम कम आउने गरेको थियो, त्यही भएर यसलाई मजाले हेऱ्यौँ। टियुको एउटा नेचर के छ भने यदि कुनै पनि वर्ष नयाँ क्वेसन आएर विद्यार्थीले म्याक्सिमम त्यो क्वेसन बिगारेको छन् भने त्यही क्वेसन रिपिट गरिदिन्छ क्या फेरि टियुले। एउटा चाहिँ उसको त्यो एउटा नेचर प्रकृति त्यो पनि हेर्नुपर्छ, किनभने नयाँ नेचरको क्वेसनमा चाहिँ विद्यार्थीको अभ्यास हुँदैन रहेछ, त्यस्तो क्वेसनमा पनि अभ्यास पुगोस् भनेर चाहिँ त्यसरी दोहोऱ्याइदिन्छ। अब यो 2081 मा आएको जस्तो क्वेसन चाहिँ 15 मार्क्समा त पहिलो कुरा हिसाब पनि दिँदैन थियो यो है। च्याप्टर 4बाट 15 मार्क्सको त थ्योरी नै आउँथ्यो, हिसाब आउँदैन थियो। तर अघिल्लो वर्ष चाहिँ यहाँ हिसाब पनि आएको रहेछ र प्राय यस्तो हिसाब अलिक कम अभ्यास गरेका हुन्छन् विद्यार्थीले र अघिल्लोचोटि यो यदि धेरै म्याक्सिममले हिसाब बिगारेको थियो भने योचोटि फेरि दोहोऱ्याइदिन सक्छ है। मजाले ख्याल गर्नुहोस्, 15 मार्क्समा आएको क्वेसन छ। अब म सुरु गरेँ। आज हिसाब जति सक्नुपर्छ, बरु अकाउन्टमा तपाईँलाई हामी भ्याइएन भने अब अकाउन्टको त्यही हो, बाँकी भएको एक दुईवटा हिसाब अघि मैले हालिदिएको छु है, त्यही आफूले भिडियो हेर्दै प्र्याक्टिस गर्दा पुगिहाल्छ। ओके, अब मजाले ध्यान दिनुहोस्। 2081 मा आएको question, consider the following data भनौँ, डेटालाई ध्यान दिनुहोस्। Period time T1, T2, T3, T4, T5, T6, T7, T8, T9, 9वटा वर्ष दिएको छ। यो चाहिँ टाइम है, इयर हो। वाइडी भनेको इन्कम, डिस्पोजेबल इन्कम, यो 0, 500, 1000, 1500, 2000, 2500, 3000, 3500, 4000 छ। सी कन्जम्सन 400, 800, 1200, 1600, 2000 गर्दै गर्दैछ। अनि I investment, delta I भनेको चेन्ज इन इन्भेस्टमेन्ट हो। अब एक नम्बरमा derive linear consumption and saving function, consumption र सेभिङ फङ्सन निकाल्नु अरे सबैभन्दा पहिला। ओके, अब 2081 को सोलुसनमा गएँ म, 81 को सोलुसनमा गएँ है। अब कन्जम्सन फङ्सन है, 2081 को सोलुसन एमा फर कन्जम्सन फङ्सन हो, यति भनिदिने। सबैभन्दा पहिला AUTONOMOUS, autonomous consumption, autonomous कन्जम्सनलाई ए भन्छौँ, यो निकाल्ने, अटोनोमस कन्जम्सन निकाल्ने र अर्को भनेको तपाईँलाई बी निकाल्ने, एमपिएस है, marginal propensity to consumption MPC, अथवा यसलाई अर बी निकाल्ने, ए र बी निकाल्ने। सबैभन्दा पहिला अटोनोमस कन्जम्सन भनेको मैले तपाईँलाई भनेको छु, इन्कम जिरो हुँदाखेरि जति कन्जम्सन छ त्यसलाई अटोनोमस कन्जम्सन भन्छौँ। यहाँ हेर्नुहोस् त, यो वाइ भनेको इन्कम, इन्कम जिरो हुँदाखेरि कन्जम्सन 400 छ, त्यही अटोनोमस कन्जम्सन ए भनेको चाहिँ त्यही 400 हो, यसलाई केही व्याख्या गर्नु पर्दैन। मार्जिनल प्रोपेन्सिटी टु कन्जम भनेको एमपिसी भनेको चाहिँ बी, बी भनेको डेल्टा सी कन्जम्सनमा आएको change divide by delta Y हो, इन्कममा आएको चेन्ज, कन्जम्सनमा आएको चेन्जलाई इन्कममा आएको चेन्जले भाग गरिदिने। हेर्नु त कन्जम्सन कति कतिले बढेको छ सबैमा हेर्नु त, 400बाट 800 पुग्यो, 800बाट 12, 12बाट 16, 16बाट 2000, त्यहाँबाट 24,000, 2800, 3200, 3600, हरेक स्टेपमा 4-4 सयले बढेको छ, 4-4 सयले बढेको छ। भने पछाडि डेल्टा सी कन्जम्सनमा आएको चेन्ज भनेको 400, हरेक स्टेपमा 400ले बढेको छ, त्यही भएर डेल्टा सी 400 राख्नुहोस्। डेल्टा why भनेको इन्कममा आएको चेन्ज 0बाट 500 पुग्यो, 500बाट 1000, 1000बाट 1500, 1500बाट 2000, हरेक स्टेपमा 5-5 सयले बढेको छ, त्यही भएर डेल्टा why इन्कममा आएको चेन्ज भनेको 500। यति गर्दाखेरि 0.8 आउँछ। अब now consumption function C equals to हाम्रो फर्मुला हुन्छ ए प्लस बिवाई।
ए भनेको 400 प्लस बी भनेको 0.8 why answer. ल एएनएस भनेको एन्सर है। ल कन्जम्सन फङ्सन भनेको 400 प्लस 0.8 why आयो, यति नै एन्सर हो। अब तपाईँलाई again saving function, for saving function, saving फङ्सनमा पनि सबैभन्दा पहिला अटोनोमस सेभिङ, अटोनोमस सेभिङ निकाल्ने। अटोनोमस सेभिङ भनेको चाहिँ यसलाई ए भनिन्छ। इन्कम जिरो हुँदाखेरि जति सेभिङ छ त्यसलाई अटोनोमस सेभिङ भन्छौँ। अब यहाँ हामीलाई सेभिङ त दिएको छ, सेभिङ त दिएको छैन नि हो, सेभिङ दिएको छ त। वाइ भनेको इन्कम, सी भनेको कन्जम्सन, I भनेको इन्भेस्टमेन्ट। सेभिङ दिएको छ छैन नि, छ त छैन नि। अब म तपाईँलाई सेभिङ थपिदिन्छु। सेभिङ भनेको यस भन्न थपिदिने। यसमा तपाईँलाई सेभिङ भनेको मैले यी क्वेसनमा थपिदिन्छु है त, यी क्वेसनमा थपिदिन्छु। सेभिङ भनेको तपाईँको यस, सेभिङ भनेको यस, यस भनेको हाम्रो why minus C, इन्कममा कन्जम्सन घटाउँदाखेरि सेभिङ, जति इन्कम गरेको छौँ इन्कममा कन्जम्सन घटाइयो भने सेभिङ हो कि होइन भन्नु त हो। अब सेभिङ हो भने तपाईँलाई हेर्नुहोस् त, जस्तै मानिदिउँ सुरुमा यहाँ इन्कम जिरो छ, इन्कम जिरो माइनस कन्जम्सन 400 छ, जिरो माइनस 400 गर्दा कति आउँछ? माइनस 400 हो। अनि यहाँ सेभिङ कति आउँछ? 500 माइनस 800 गर्दाखेरि माइनस 300, यहाँ 1000 माइनस 1200 माइनस 200। ल यसरी क्रमशः हुँदै जान्छ। ल सेभिङ यसरी निस्किन्छ, जस इन्कम माइनस कन्जम्सन गर्नु सेभिङ आउँछ, ठिक छ नि। पुरै टेबलै बनाउनु पर्छ भन्ने छैन। अब भन्नुहोस् त मलाई, त्यसरी हुन्छ भने के अरे यहाँ अब हामीलाई अटोनोमस सेभिङ ए चाहिएको, सेभिङको अटोनोमस सेभिङ चाहिएको छ। इन्कम जिरो हुँदा जति सेभिङ छ, इन्कम जिरो हुँदाखेरि भएको सेभिङलाई अटोनोमस सेभिङ भनिन्छ। इन्कम जिरो हुँदाखेरि सुरुको सेभिङ माइनस 400 हो कि होइन भन्नु त? त्यही भएर ए भनेको माइनस 400, ए भनेको माइनस 400 गरिदिने, माइनस 400, ए भनेको माइनस 400 आयो। अब मार्जिनल प्रोपेन्टिसिटी टु कन्जम्सनको ठाउँमा एमपिसी भनेको त्यो हो भने अब यहाँ एमपिएस निकाल्ने, मार्जिनल प्रोपेन्टिसिटी टु सेभिङ, यसलाई बी पनि भन्छ। सेभिङको marginal propensity to saving B भनेको चाहिँ डेल्टा या सेभिङमा आएको change divide by delta Y, यो गरे पनि भयो, अर 1 माइनस एमपिसी गरे पनि भयो, जुन गरे पनि भयो। हेर्नुहोस् त, 1 माइनस एमपिसी गर्नुभयो भने 1 माइनस माथि एमपिसी भनेको बी हो, एमपिसी भनेको यो कन्जम्सन फङ्सनको बी निकाल्दाखेरि जति एमपिसी बी निकालेको छौँ अथवा एमपिसी निकालेको छौँ त्यही हो, 0.8 गरिदियो भने तपाईँको 0.2, यसरी लाउँदा भइहाल्छ है त। अथवा माथिकै लाउनुहुन्छ भने delta S divide by delta Y लाउनुहुन्छ भने चाहिँ सेभिङमा आएको चेन्ज भनेको माइनस 400 माइनस 300 माइनस 200, अब माइनस 100 0 100 200 300 हुँदै जान्छ, यो 100 100को फरक छ, बुझ्नुभयो नि। हेर्दै जानुहोस्, यो सबै लाइनै पछि सेभिङ निकाल्नुहोस्, why minus C हरेक टाइममा why minus C गर्दै निकाल्नुहोस्। सेभिङ भनेको एक एक सयको फरक छ, 400 300 200 भनेको एक एक सयको फरक छ। त्यो भनेको सेभिङमा आएको चेन्ज भनेको 100 डिभाइड बाई इन्कममा आएको चेन्ज भनेको 500 छ, गर्दाखेरि तपाईँलाई 0.2 आउँछ। यही कुरा हो, एउटै हो ल, हुन्छ। त्यसो आयो भने अब saving function S equals to A plus BY, A को ठाउँमा कति छ? Minus 400 plus 0.2 Y answer. ल सुरुको ए को निकाल्नु, यहाँ त हामीले यो वाला त हिजो पनि हिसाब गरेको थियौँ नि होइन र, हो नि। 2080 को पार्सियलको हिसाब यस्तै थियो, त्यसमा समस्या छैन। ए को गरियो। अब दुईमा graph YD, YD C plus I र C plus I plus delta आईलाई ग्राफमा देखाउनु अरे। वाइडीको लाइनलाई अनि सी प्लस I भनेको सी प्लस आईलाई अनि सी प्लस आईलाई अनि C plus I plus delta आईलाई चाहिँ हामीले ग्राफमा देखाउनु भनेको छ है। अब दुई नम्बरमा जाउँ, यो 4 मार्क्सको हो। त्यसो गर्दाखेरि तपाईँले के गर्नु भन्दाखेरि दुई नम्बरमा जाउँ, त्यो एक नम्बर भने दुई नम्बरमा फर ग्राफ, ग्राफको लागि ल C plus I plus delta I गर्नु पर्यो हामीले। तपाईँले के गर्नु भने अब यहाँ हेर्नुहोस् है, तपाईँले के गर्नु भने पहिला म टेबल जे जे देखाउनु भनेको छ त्यसलाई म यहाँ टेबलमा देखाउँछु ल।
टाइम पहिला म सानो टेबलमा देखाइदिन्छु। टाइम भनेर हामीलाई कति दिएको छ? T1 देखि भन्नुहोस् त, T2 3 4 5 6 7 8 9 7 8 9 है। त्यस पछाडि अब वाइडी कति कति भयो ल मलाई सरसर भन्नुहोस् त। 0 500 1000 1500 2000 2500 3000 3500 र 4000 छ। अनि सीको पनि बनाऊ एउटा, ल सीको पनि बनाऊ। सी भनेको कति छ? 400 800 1200 1600 2000 2400 2800 3200 र 3600 छ। अनि सी प्लस I देखाउँ है, सी प्लस I, Seema I थपेर ल, त्यहाँ आई छुट्टै छ, आई छुट्टै छ कि पहिला आई छुट्टै लेखेर सी प्लस I बनाऊ त। आई छुट्टै लेखौँ न त, यति लेख्दा कति समय पो जान्छ र ल। I 100 100 हो, हरेक स्टेपमा 100 छ भनेको चाहिँ लगानी चाहिँ 100 मिलियन अथवा 100 मिलियन गरेको भन्न खोजेको। अब सी प्लस आईको बनाउने एउटा कोलम, सी प्लस आईको बनाउनु त, सी प्लस आईको 500, सी प्लस I भनेको सी र आई जोडेर 500 800 100 900 1200 प्लस 100 1300, अनि 1600 र 100 1700, अनि 2100 2500 2900 3300 र 3700। बुझ्नुभयो नि यो सी र आई जोडेर सी प्लस I बनाएको। अब क्वेसनले C plus I plus delta I पनि बनाउनु भनेको छ। C plus I plus delta I पनि बनाउने, डेल्टा I. अब सी प्लस I छँदैछ यो, डेल्टा I भनेको चाहिँ डेल्टा I छ, सी डेल्टा I भनेको यति दिएको छ। सी प्लस आईमा 200 थपिदिने, सी प्लस I जति छ त्यसमा 200 थपिदिने ल। सी प्लस I यति छ त्यसमा 200, सी प्लस I 500 छ त्यसमा 200 थपिदिने, डेल्टा I 200 छ 700, यहाँ 200 थपिदिने 900। बुझ्नुभयो नि यो भनेको 1500। ए सरी सरी सरी, भन्नु है भन्नु है, मेरो फेरि कानले खासै सुन्दिनँ अनि फेरि। ल यो 1100, यो 13मा 2 1500, 17मा 2 1900, 21 र 2 2300, 23 ए 25 र 2 2700, 29 र 2 3100, 33मा 2 3500, 37मा 2 3900। ल अन्त यो टेबल नबनाउँदा पनि हुन्थ्यो हजुर। ल यो टेबल नबनाउँदा पनि हुन्थ्यो कि, टेबल नबनाई डाइरेक्ट ग्राफ बनाउँदा पनि हुन्थ्यो, तर टेबल बनाएर तपाईँलाई गरिदियो भने अब झुक्किँदैन भनेर क्या, यहाँ त केही कन्फ्युजन छैन नि। त्यसो भएदेखि क्वेसनले भनेको थियो ग्राफ वाइडीलाई एउटा, सी प्लस आईलाई अर्को, C plus I plus delta आईलाई अर्को, तिनवटा लाइन बनाउनु भनेको छ। त्यसो भने अब हामी के गर्छौँ भने ल ग्राफ है, माथिको चाहिँ टेबल फर ग्राफ भनेर यो हामीले फर ग्राफ भनेको थियौँ। ग्राफको लागि चाहिँ पहिला टेबल भन्नु, यो टेबल भन्नु, अब टेबलको आधारमा ग्राफ बनाउँछौँ। ल ल ल ल ल ल ल ल, हाम्रो कतिसम्म छ म्याक्सिमम ठुलो भ्याल्यु भनेको कतिसम्म छ? यहाँ 4000सम्म छ हो। ल 4000सम्मको बनाउनु पर्यो। ल 4000 कति कतिको 500को बनाउँदा हुन्छ। एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा। ल एउटा दुईटा तिनवटा चारवटा पाँचवटा पाँचवटा 6वटा, 7वटा, 8वटा। यो भनेको 1000, 2000, 3000, 4000। यो एक्स 0 वाई। ल त्यसो भने हामीले अब यतापट्टि भनेको इन्कम हुन्छ। अब तपाईँले यतापट्टि के के हुन्छ ल भन्नुहोस् त, Consumption slash saving slash investment भन्ने बुझ्नुहुन्छ है। कन्जम्सन, सेभिङ, इन्भेस्टमेन्ट सबै यता हुन्छ ल। 1000, 2000, 3000, 4000, यो बिबिचको 500को डिफरेन्स हो ल। त्यसो भने अब यो पहिला इन्कमलाई लाउँ, इन्कमलाई 0, 500, 1000, 1500, 2000, 2500, 3000, 3500, 4000। अब यो इन्कमको यो लाइन चाहिँ कसरी आउँछ भने सर्लक्क तपाईँले यसरी सर्लक्क यहाँबाट यस्तो जिरोदेखि ठाडो ताने पनि भयो, अथवा जिरोदेखि ठाडो तान्नको लागि तपाईँलाई ठ्याक्कै अब हामीले चाहिँ यदि हामीले ग्राफ पेपरमै बनाएको भएदेखि चाहिँ सर्लक्क ठ्याक्कै मिल्छ, चटचट परेको बन्छ। अब हामीले हातले कोही बेला तलमाथि तानेका हुन्छ, यो रेन्जको डिफ्रेन्स राख्दाखेरि अलिक तलमाथि भएको हुन्छ, त्यही भएर ठ्याक्कै नदेखिन सक्छ, नदेखे पनि तानिदिने। ल कसरी सर्लक्कै तान्दा पनि हुन्छ, त्यसरी बिग्रिन सक्ने सम्भावना हुन्छ। त्यसरी नतान्दाखेरि चाहिँ कसरी तान्ने भन्दाखेरि इन्कमको सुरुको 500 छ नि, 500 भन्दाखेरि चाहिँ के गर्नु भन्दाखेरि यो यताको जस्तै यताको 500 र यतापट्टिको 500को बिचमा लाउनु 500को तान्दाखेरि ल यतापट्टिको पनि 500 यताको 500को बिचमा 1000 लाउँदाखेरि यताको पनि 1000 यताको पनि 1000को बिचमा ठक्क पुग्ने गरी लाउनु, टक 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 टक। 1500 भनेको यताको पनि 1500 उताको पनि 1500, करिब यहाँ आउँछ है, यहाँ आउँछ। त्यसै गरी तपाईँको अब 2000 भनेको यतापट्टि पनि 2000 सर्लक्क त्यहाँ, अनि उता पनि 2000 सर्लक्क, ल 2000को यहाँ आउँछ। 2500 भनेको यता पनि 25 उता पनि 25कोमा पार्नु हो। 3000 भनेको यता पनि 3000 उता पनि 3000मा पार्नु हो। 3500 भनेको यता पनि 3500 उता दुईपट्टि नै 3500मा। 4000 भनेको यता पनि 4000 उता पनि 4000मा पार्नु। ल करिब यस्तो आयो यो है त। अब सर्लक्क यो लाइन तानिदिने, यो लाइन यसरी जोडाएर तानिदिने जिरोमा पुर्याएर, यो 45 डिग्रीको लाइन हो, यो भनेको वाइडीको हो इन्कमको। ल यसरी तान्ने, ठिक छ। अब स्ट्रेट लाइन हुन्छ हुन चाहिँ यो, अब हामीले रेखा यताउता तान्दाखेरि फेरि स्ट्रेट लाइन जस्तो देखिएन। अब वाइडी तान्यो भने पहिला सीको छुट्टै तान्दा पनि हुन्छ, तर डाइरेक्ट सी प्लस आईकै तान्ने है, किनभने टाइम जेलाई सोधेको छ त्यो मात्रै गरिदियो, किन टाइम लस गर्ने। ल अब सी प्लस आईको कोलम हेर्नुहोस् है, क्वेसनले के के तान्नु भनेको छ, एउटा वाइडीको तान्नु भनेको छ, अर्को सी प्लस आईको तान्नु भनेको छ, अर्को C plus I plus delta आईको भनेको छ। अब सी प्लस आईको तान्ने, सी प्लस I सुरुमा 500 छ भनेको यतापट्टि इन्कम जिरो हुँदाखेरि यतापट्टि सी प्लस I 500 छ भन्न खोजेको। हेर्नुहोस् है, इन्कम जिरो हुँदाखेरि भनेपछि यतापट्टि इन्कम छ, इन्कम जिरो हुँदाखेरि C plus I, C plus I भनेको 500 छ, जिरो हुँदाखेरि यो 500मा छ, यहाँबाट सुरु हुन्छ। त्यस पछाडि कति छ मलाई भन्दै जानुहोस् त, मेरोमा माथि तल सारिरहनुपर्छ। 500, 900, 1300, 1700, 2100, 2500 यस्तो छ है त। ल 500 पछाडि कति छ अरे 900 हो। भनेको इन्कम जिरो हुँदाखेरि 500, इन्कम 500 हुँदाखेरि कति छ 900मा, 900 भनेको 1000 भन्दा अलिक तल। ल अनि इन्कम 1000 हुँदाखेरि कति छ 1300, इन्कम 1000 हुँदाखेरि सी प्लस I भनेको 1300 छ, 1300 भनेको यहाँनिर हुन्छ। अनि इन्कम 1500 हुँदाखेरि कति छ 1700। भन्नु न इन्कम 1500 हुँदाखेरि कति छ अब सी प्लस I? Income 15 हुँदा, इन्कम यतापट्टि छ, इन्कम 1500 हुँदाखेरि 1700 भनेको 2000 हुँदा नि मुनि, इन्कम 15 हुँदाखेरि त्यहाँ 1700 भनेको करिब ल यहीँ लगाइदिउँ। त्यस पछाडि इन्कम 2000 फेरि कति छ 2100 हो, इन्कम 2000 2100 भनेको करिब यहाँनिर। इन्कम 2500 हुँदाखेरि त पनि 2500 नै होला, यिनै आयो। अनि इन्कम 3000 हुँदाखेरि 2900 होला, 2900। इन्कम 3500 हुँदाखेरि कति हो 3300 भनेको यतातिर पर्ला। अनि इन्कम 4 हुँदाखेरि 3700 हो। ल यस्तो करिब यस्तो लाइन आयो। अब यो लाइन जोडिदिने, सर्लक्क यहाँबाट आयो, यहाँबाट आयो, यहाँबाट आयो, यहाँनिर चाहिँ बराबर छुको छ, त्योबाट चाहिँ अब माथि माथि जान्छ फेरि यस्तो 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 गरेर यसरी आयो। यो भनेको सी प्लस आईको लाइन हो, सी प्लस I. अब फेरि C plus I plus delta I तान्नु पर्यो। यो अलिकति हाम्रो ठ्याक्कै स्केल मिलेको छैन है। C plus I plus delta I भनेको ल हेर्नुहोस् है यहाँ, अब यो लाइन तान्ने, यो लाइन, यो लाइन इन्कम 0 हुँदाखेरि 700 छ, इन्कम 500 हुँदाखेरि 1100 छ, 1000 हुँदाखेरि 1500, 1500 हुँदाखेरि 1900। ल यो भन्दै जानुहोस्, इन्कम 500को फरकमा कति कति छ, 700, 1100, 1500 हुँदै गएको छ। ल इन्कम यो यतापट्टिको इन्कम 0 हुँदाखेरि कति छ त्यो 700 छ, यहाँ छ। अनि इन्कम यो हुँदाखेरि कति छ 1100, 1100 भनेको करिब यहाँ छ। 1000 हुँदाखेरि 1500 करिब यहाँ छ। अनि इन्कम 1500 हुँदाखेरि 1900 करिब यहाँ। इन्कम 2000 हुँदाखेरि 2300, 2300 त्यहाँ। इन्कम 2500 हुँदाखेरि 2700, 2700। इन्कम 3000 हुँदाखेरि 3100। ल इन्कम 3500 हुँदाखेरि 3500 नै छ। अनि इन्कम 4000 हुँदाखेरि 3900 हो। ल यसरी आयो यो, यहाँ अलिक नजिक नजिक भएर देखियो देखिन चाहिँ, तर ल यस्तो आयो यो। यो पो चाहिँ C plus I plus delta I हो है त। यो चाहिँ C plus I plus delta I भयो। ल C plus I plus delta I. ल यसलाई यो तिनवटा रेखालाई मजाले तान्छु म। ल ओके ओके। ल यहाँ यहाँ। ल यो भनेको वाइडी छ, 45 डिग्रीमा हुन्छ। यो सी प्लस I छ भने सी प्लस I हो भने यो C plus I plus delta I। अब यसलाई हेर्नुहुन्छ भने दुईटाको इक्विलिब्रियम कहाँ छ? C plus I, C plus I र है सी प्लस I र अनि हाम्रो वाइडी कहाँ काटिएको छ? यहाँनिर काटिएको छ। इन्कम कति हुँदा? इन्कम 2500मा हुँदा हो। हेर्नु त कतिमा हुँदा बराबरी छ? इन्कम 2500मा हुँदाखेरि हो। अनि इन्कम 25मा हुँदाखेरि सी प्लस I कति छ? इन्कम 2500मा हुँदाखेरि सी प्लस I कति छ? इन्कम 2500मा हुँदाखेरि सी प्लस I कति छ? इन्कम 2500मा हुँदाखेरि सी प्लस I भनेको 2500 हो। अनि अर्को कतिमा जोडिएको छ? 3500मा जोडिएको अर्को C plus I plus delta I चाहिँ 3500मा जोडिएको हो। ल यसलाई E1 मानिदिनु, इक्विलिब्रियम 1। अर्को C plus I plus delta I चाहिँ यहाँनिर जोडिएको छ। यहाँ भनेको इन्कम 35मा हुँदाखेरि 3500मा हुँदाखेरि यो पनि 3500मा भएको छ। यसलाई E2 भनिदिनुहोस् है। ल यो भनेको 35 इन्कम Y1, यसलाई Y2 भनिदिनुहोस्। ल यति भयो। फिगर बनाउनु भनेको थियो, सरलक यति फिगर बनाइदिने। सी प्लस आईको ए वाइडीको बनाइयो, सी प्लस आईको बनाइयो, C plus I plus delta आईको बनाइयो। ल ठिक छ यहाँसम्म। ल त्यसो भएदेखि अर्को क्वेसनमा जाउँ, सीमा जाउँ। Determine equilibrium output. Equilibrium output भनेको इक्विलिब्रियम लेभल अफ इन्कम निकाल्नु अरे। What will be the new equilibrium output? New equilibrium output कति हुन्छ अरे? When plan investment increase by 200 billion. 200 बिलियनले इन्भेस्टमेन्टमा increase हुँदाखेरि इक्विलिब्रियम आउटपुट कति हुन्छ भनेर भनेको छ है। ल अब पर्दैन पर्दैन, डिराइभ ग्राफमा देखा भनेको छ नि, ग्राफमा मात्रै बनाइदिने। 4 मार्क्समा हो, यति 4 मार्क्समा तपाईँलाई 7-8 मिनट गइहाल्छ, यति पुगिहाल्छ है त। अब तपाईँलाई डिटरमाइन the equilibrium output भनेको इक्विलिब्रियम इन्कम निकाल्ने भनेको होइन, इक्विलिब्रियम इन्कम निकाल्ने भनेको, अथवा थोरै यसलाई यो कस्तो छ भनेर तपाईँले दुई तिन लाइन व्याख्या गर्दाखेरि पनि हुन्छ है, दुई तिन लाइन व्याख्या गर्दा पनि हुन्छ। फिगर व्याख्या गर्न आउँछ नि, यसलाई व्याख्या गर्न त सिकाएको छु नि मैले होइन। वाइडीले हाम्रो इन्कम रेखालाई जनाउँछ भनिदिने, सी प्लस I रेखाले चाहिँ हामीलाई इन्भेस्टमेन्ट कन्जम्सन र इन्भेस्टमेन्ट रेखालाई जनाउँछ भनिदिने, C plus I plus delta I चाहिँ हामीले एक्स्ट्रा इन्भेस्टमेन्ट थपे पछाडिको रेखालाई जनाउँछ भनिदिने, अनि सी प्लस I र इन्कम रेखा चाहिँ ई पोइन्टमा हाम्रो इक्विलिब्रियम भएको छ। इक्विलिब्रियम हुँदाखेरि चाहिँ हाम्रो इक्विलिब्रियम आउटपुट चाहिँ 2500 निर्धारण हुन्छ भनेर भनिदिने। अनि यदि हामीले चाहिँ C plus I plus delta I यदि इन्भेस्टमेन्ट 200ले बढाइयो भने अथवा इन्भेस्टमेन्ट बढाउँदाखेरि चाहिँ हाम्रो नयाँ इन्भेस्टमेन्ट अथवा नयाँ कर्भसँग चाहिँ इन्कम रेखा चाहिँ E2 पोइन्टमा इक्विलिब्रियम हुन्छ, जसले गर्दाखेरि नयाँ इक्विलिब्रियम लेभल चाहिँ 3500 निर्धारण हुन्छ भनेर यति भनिदिइराख्ने, त्यो भइहाल्छ, नभन्दा पनि त्यसमा परेन। त्यो कुरा अब हामीले व्याख्या गर्ने कुरा चाहिँ हामी यहाँ हिसाबमा छ, जुन त्यहाँ व्याख्या गर्नु पर्थ्यो फिगरमा, त्यो कुरा चाहिँ यहाँ 3 नम्बरमा हिसाबमा सोधेको छ। ओके, ल सुरुमा डिटरमाइन इक्विलिब्रियम आउटपुट भनेको छ, इक्विलिब्रियम आउटपुट निकाल्नु भनेको छ सबैभन्दा पहिला। ओके, ल अब 3 नम्बरमा गएँ, क्यालकुलेसन अफ इक्विलिब्रियम आउटपुट भनेको इन्कम, इक्विलिब्रियम इन्कम निकाल्ने। अब तपाईँले ख्याल गर्नुहोस्, तपाईँलाई इक्विलिब्रियम इन्कम निकाल्दाखेरि तपाईँलाई क्वेसनमा तपाईँलाई इन्भेस्टमेन्ट र सेभिङ दिएको छ भने I equals to S गरिदिने। तपाईँलाई क्वेसनमा चाहिँ हामीलाई इन्कम अनि कन्जम्सन यसरी दिएको छ भने चाहिँ इक्विलिब्रियम आउटपुट निकाल्दाखेरि चाहिँ Y equals to C plus I गरिदिने। कन्जम्सन र इन्भेस्टमेन्ट दिएको छ भने इक्विलिब्रियम निकाल्न Y equals to C plus I गरिदिने है, Y equals to C plus I गरिदिने, ठिक छ। यदि हामीलाई इन्भेस्टमेन्ट र सेभिङ दिएको छ भने त हामीले 2081मा गरेकै हो नि, इन्भेस्टमेन्ट र सेभिङ गरेको बेलामा चाहिँ I equals to S गरेर यहाँ इन्भेस्टमेन्ट फङ्सन या सेभिङ फङ्सन लाउँछौँ अनि निकाल्छौँ इक्विलिब्रियम इन्कम, हो कि होइन भन्नु त? इक्विलिब्रियम निकाल्नको लागि इन्कम र सेभिङ दिएको छ भने I equals to S वाला इक्वेसन प्रयोग गर्नु र कन्जम्सन र इन्भेस्टमेन्ट दिएको छ भने त्यस्तो बेलामा अथवा कन्जम्सन इन्भेस्टमेन्ट दिएको बेलामा चाहिँ Y equals to C plus I गरिदिने। अब calculation of equilibrium output income भनेको छ, आउटपुट भनेको इन्कम निकाल्ने, यो भनेको इक्विलिब्रियम इन्कम why निकाल्ने हो, Y equals to C plus I भन्ने, Y equals to C plus I। C भनेको चाहिँ अघि हामीले कन्जम्सन फङ्सन निकालेको थियौँ नि सुरुमा, हेर्नुहोस् त कन्जम्सन फङ्सन 1 नम्बरमा निकालेको थियौँ हो, 400 प्लस कति आएको थियो 0.8 वाई आएको थियो हो सीको ठाउँमा, प्लस I भनेको इन्भेस्टमेन्ट, क्वेसनमा आई भनेको इन्भेस्टमेन्ट कति दिएको छ हेर्नुहोस् त, हरेक टाइममा 100 लगानी गरेको छ, त्यही भएर इन्भेस्टमेन्ट भनेको हामीले 100 लगानी गरेका छौँ। अब y equals to 400मा 100 जोड्दाखेरि 500 प्लस 0.8 वाई गरिदिने, अनि यो y minus 0.8 y, यो 0.8 वाई अगाडि माइनस भएर गयो, इक्वल्स टु 500 गरिदिने, 0.2 y equals to 500। त्यसकारण equilibrium income y equals to 500 divide by 0.2, 500 divide by 0.2 गरिदिने 2500। अब यो मिलियन अथवा बिलियन केहीमा हुन्छ, यहाँ मिलियन बिलियन क्वेसनले केहीमा ए बिलियनमा भनेको रहेछ, तल बिलियन दिएको छ, त्यही भएर 2500 बिलियन भनिदिने। ठिक छ, केही समस्या छ? छ कि छैन? छ भने भन्नु है। ओके, त्यसो भएदेखि क्वेसनले डिटरमाइन the equilibrium output बनाऊ यसरी निकाल्यो। अब what will be the new equilibrium output, फेरि नयाँ इक्विलिब्रियम आउटपुट कति हुन्छ अरे when planned investment increase by 200 billion। यदि इन्भेस्टमेन्ट 200 बिलियनले बढाइयो भने नयाँ इक्विलिब्रियम आउटपुट कति हुन्छ भनेको छ। अब हामीले अगेन भनिदिने, यहाँ अगेन भनिदिने, when investment is increase by, इन्भेस्टमेन्ट इन्क्रिज हुनु भनेको इन्भेस्टमेन्ट चेन्ज हुनु हो। Delta I change investment equals to 200 billion। यदि इन्भेस्टमेन्ट चाहिँ हामीले 200 बिलियनले चेन्ज गर्यो भने अब equilibrium income Y equals to C plus I। ओरिजिनलमा C plus I हुन्थ्यो भने यदि इन्भेस्टमेन्ट थप्यो भने प्लस डेल्टा I पनि गर्छौँ, C plus I plus delta I, ठिक छ, हुन्छ। ओरिजिनमा Y equals to C plus I थपे पछाडि Y equals to C plus I plus delta I। अब Y equals to C भनेको कति पो थियो? सी भनेको कन्जम्सन फङ्सन लाउने 400 plus 0.8 Y plus I भनेको इन्भेस्टमेन्ट कति थियो? 100 छ, प्लस डेल्टा I investment कतिले थप्ने भनेको छ? 200ले भनेको छ, 200 बिलियन नै हो। क्वेसनमा हेर्नुहोस् त, इन्भेस्टमेन्ट डेल्टा I भनेर 200ले थपेको छ। ओरिजिनल इन्भेस्टमेन्ट 100 बिलियन थियो, प्लस हामीले फेरि 200 थप्यौँ। अब 200 थपे पछाडि चाहिँ हाम्रो कति हुन्छ इक्विलिब्रियम इन्कम भनेर भन्दैछ क्वेसनले, है त। ल why equals to जाउँ त, 400मा 100 500, 500मा 200 गरौँ, 700 प्लस 0.8 वाई भयो। त्यसो भने तपाईँलाई y minus 0.8 y equals to 700। अब फेरि तपाईँ जानुहोस्, यो दुईटा हटाउँदाखेरि 0.2 वाई हुन्छ, 0.2 y equals to 700। अब y equals to 700 divide by 0.2 कति आउँछ? त्यसकारण equilibrium income y equals to 3500 billion हो कि होइन? हो, हेलो, हो कि होइन? हो। यसलाई म तपाईँलाई कसरी प्रुभ गरिदिन्छु, एउटा अचम्मको कुरा हेर्नु न, यहाँ हेर्नु त, यो इन्भेस्टमेन्ट why चाहिँ सुरुको सी प्लस आईमा कहाँनिर अघि इक्विलिब्रियम हुँदाखेरि हामीलाई इन्कम कति आएको थियो हेर्नुहोस् त, 2000 र 3000को बिचमा यहाँ इक्विलिब्रियम भएको थियो। यो पोइन्ट त 2500को पोइन्ट हो नि होइन र? यो 2000 यो 3000 यसको बिचमा भएको थियो 2500 हो कि होइन? हो। सी प्लस I रेखासँग why चाहिँ 2500 बिलियनमा चाहिँ हामीलाई बराबरी अस्ति फिगरमा पनि प्रुभ भएको छ। त्यही कुरा अहिले हिसाबमा गरेको, त्यही भएर यसलाई व्याख्या गर्नु पर्दैन भनेको क्या मैले। ओके, यदि थ्योरी थियो भने व्याख्या गर्नु पर्थ्यो, व्याख्या गर्ने कुरा हिसाबमै आइसकेको रहेछ, हिसाबमा क्यालकुलेसन गर्न लागेको छ। अनि C plus I plus delta I, यदि हामीले इन्भेस्टमेन्ट चेन्ज गर्दाखेरि चाहिँ वाइडीसँग यहाँ काटेको छ, काटेको ठाउँमा कति छ? 3500, 3000 र 4000को बिचमा इक्विलिब्रियम भएको छ यहाँ 3500मा। त्यही कुरा देखिएको छ, हेर्नु न कति सजिलो है। इकोनोमिक्स पढ्न साह्रै मजा आउँछ क्या। अझै भन फेरि यहाँ, is it consistent when it is computed by investment multiplier भनौँ। यदि इन्भेस्टमेन्ट मल्टिप्लायरसँग चाहिँ हामीले जब इन्भेस्टमेन्ट मल्टिप्लायरले चाहिँ क्यालकुलेसन गर्ने भने यो कन्सिस्टेन्ट हुन्छ भनेर भन्दैछ भनेको हामीलाई यो चाहिँ इन्भेस्टमेन्ट मल्टिप्लायर युज गरेर चाहिँ क्यालकुलेसन गर्ने भने यो कन्सिस्टेन्ट हुन्छ त भनेर भन्दैछ। यो हुन्छ भनिदिने, रिजन दिने, यस भनिदिने, yes it is consistent when it is calculated by using investment multiplier। भनेको इन्भेस्टमेन्ट मल्टिप्लायरको आधारबाट क्यालकुलेसन गर्दा पनि यो बडा एन्सर त्यति नै आउँछ भन्न खोजेको, जुनबाट गरे पनि जुन मेथड लगाए पनि आउने चाहिँ एन्सर त्यति नै हो है। फेरि एउटा मेथडबाट एउटा एन्सर आउने, अर्को मेथडबाट अर्को एन्सर आउने भयो भने त्यो त मिल्दैन। ल ओके, 4 यो गरेको 3 मार्क्स थियो, सुरुमा इक्वेसन निकालेको, फिगर बनाएको 4 मार्क्स थियो, 7 मार्क्स, अर्को 4 मार्क्स सक्यो, 11 मार्क्स सक्यो। अब लास्टमा what are the leakage of investment multiplier, investment मल्टिप्लायरको leakage भने के के हुन् भनेको छ, अनि एक्सप्लेन एनी टु दुईटाको एक्सप्लेन गर्नु भनेको छ। 4 मार्क्समा सोधेको छ। पहिला what are the leakage of investment multiplier भनेको छ नि, इन्भेस्टमेन्ट मल्टिप्लायरको लिकेज पढाएको छु, सर पोइन्ट आउट गरिदिने सबैभन्दा पहिला 9 10वटा कतिवटा छन्, point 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 लेखिदिने, त्यसको 2 मार्क्स आउँछ। अनि एक्सप्लेन एनी टु दुईटाको मात्रै व्याख्या गरिदिनेछ, दुईटाको व्याख्या गरिदिनुहोस्, यो मैले पढाइसकेको रहेछु, यसमा म गइनँ। ल 2081मा आएको 15 मार्क्सको पनि लडाइँ एउटा है त। कहाँ टेबलमा फोटो खिच्ने हो, रेकर्डेड आइहाल्छ भिडियो। हो बरु तपाईँहरूको यो बानी चाहिँ राम्रो है। भयो, रोकिदिउँ एकार सारौँ। तपाईँहरूले मैले पढाउँदाखेरि चाहिँ सार्नुभन्दा अहिले चाहिँ मजाले बुझ्ने अनि बरु फोटो खिचेर एकछिनमा हेर्नुभयो भने त्यो राम्रो हुन्छ। ल ओके, हो एकदम। फिगर त स्केलले तानेर बनाउने। ल मैले चाहिँ त्यत्तिकै बनाएकोले यो अलिकति बाङ्गो कोल्टे कोल्टे जस्तो देखेको छ। यो चाहिँ स्केलले तानेर टक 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 सेम स्केलमा लगाएर बनाउनु भइहाल्छ। टेबल नबनाइ बनाउँदा पनि हुन्छ, तर टेबल बनाउँदाखेरि चाहिँ झुक्किँदैन क्या, किनभने अब हामीलाई सीको छुट्टै, आईको छुट्टै, डेल्टा I छुट्टै दिएको थियो, सी प्लस आईको बना भनेको छ, C plus I plus delta I बना भनेको छ, त्यही भएर त्यसलाई टेबलमा राख्दाखेरि सजिलो हुन्छ र इक्जाममा त्यसरी छिटो हुन्छ। फेरि टेबल बनाउन अल्छी गर्नुभन्दा टेबलै बनाउँदा छिटो हुन्छ। ओके भयो। अब हामी यो पछाडि हामी 10 नम्बर एउटाको फेरि हिजो छुटेका क्वेसनमा जान्छौँ। हामीले केही क्वेसन हाम्रो छुटेका थिए हिजो। हामीले 10 नम्बर एउटाको 80 र 81 को सकेका थियौँ होइन? हामीले 80 र 81 को सकेका थियौँ भने हामी आज कहाँ जान्छौँ भने ल अब 79 बाट जान्छौँ। ल हामीले 81, 80 को पार्सियल र 80 को गर्ने, यो सी छ, वाइडी भनेको इन्कम छ, सी छ कन्जम्सन, ए सरी एस भनेको सेभिङ छ। त्यस पछाडि हामीले यसलाई derive the linear and saving function, derive the linear and linear consumption and saving function भनेको कन्जम्सन फङ्सन र सेभिङ फङ्सन बनाउने भनेको छ। अघि पनि बनाइयो, हिजो 80 को पार्सियलमा पनि यही बनाएको छ। अनि ग्राफ बनाउनु वाइडी र सीलाई, अनि 3 proposition of psychological law of consumption, like psychological law of कन्जम्सनको तिनवटा प्रोपोजिसनलाई एक्सप्लेन गर्नु भनेको छ। यो वाला यही क्वेसन हामीले 80 को पार्सियलमा हिजो गरिसकेका छौँ, हो कि भन्नु त? ल यो तपाईँ गर्नुहुन्छ। अब 79, ल यो च्याप्टरको तपाईँले अब धेरैमा जानु परेन है। अब 79 को क्वेसन पनि सके पछाडि हाम्रो यो च्याप्टरको न्युमेरिकल पुरै सक्यो भन्दा हुन्छ। एक खाले नयाँ, एक खाले क्वेसन अघि गरेको 15 मार्क्सको, त्यो 15 मार्क्सको अलि धेरै खाले धेरै हिसाब थिए, त्यो त्यस्तै तर अलिकति कम हिसाब भएको भनेको यो 80 र 80 को पार्सियल, ठिक छ। अनि दुई खाले भयो है, 81 को एक खाले, यो र 81 को पार्सियलको दुई खाले, अनि यो तिन खाले। यस्तै हिसाब हामीले हिजो गरेका थियौँ, 81मा गरेको थियौँ, तर 81मा अलिक छोटो थियो, 81मा 6 मार्क्स मात्रै अलिक छोटो थियो। यहाँ एक्स्ट्रा कुरा थपेर पनि दिएको छ, यो चाहिँ लामो खाले हो र यो वाला हिसाब गरे पछाडि सकिन्छ। जम्मा तिन खाले हिसाब, एउटा यही वाला हिसाब एउटा, अर्को यो वाला हिसाब र अर्को 81मा लङ गरे जस्तो तिन खाले हिसाब गरे पनि सकिन्छ। यो 79 को गरे पछाडि पुरै सकिन्छ। ओके, अब 79 मजाले हेर्ने। न्युमेरिकल चाहिँ 15 मार्क्सको आएको थिएन, तर अस्तिको चोटि चाहिँ 15 मार्क्स आयो। मैले भने नि यो च्याप्टर अब पढ्न पनि हामीले आजसम्म 9 दिन भयो यो च्याप्टर पढेको, 7 दिन त हामीले 7वटा च्याप्टर थ्योरीमै लाग्यो, प्लस हिजोको र आजको न्युमेरिकलमा छौँ होइन। किनभने मैले भनेको थिएँ नि 17 देखि 27 मार्क्ससम्म आउँछ यो च्याप्टर भनेको थिएँ, सबैभन्दा लामो कन्टेन्ट हो। किनभने म्याक्रो इकोनोमिक्सको किन्सले म्याक्रो इकोनोमिक्समा कन्ट्रिब्युसन गरेका छन् र किन्सले बनाएका विविध थ्योरीहरू चाहिँ यहाँ पढिन्छ। त्यही भएर यो सबैभन्दा म्याक्रो इकोनोमिक्सको कोर कुरा नै यही च्याप्टरमा छ, त्यही भएर यो च्याप्टर लामो पनि हो, ठिक छ, धेरै मार्क्स पनि आउँछ, ख्याल गर्ने। ओके ल, अनि फेरि यो हिसाब जाने पछाडि नि, यो च्याप्टर 4 को हिसाब जाने पछाडि फेरि यस्तै यस्तै सिमिलर हिसाब च्याप्टर नम्बर 5 मा छ क्या, यो खाले हिसाब जाने पछाडि मजाले ख्याल गर्ने। च्याप्टर नम्बर 5 बाट पनि न्युमेरिकल आउने ठुलो चान्स छ। ओके ल, म अब अगाडि बढेँ है त। 79 मा मजाले ध्यान दिनुहोस्। ओके ल, इन्भेस्टमेन्ट हेर्नुहोस् है, investment function and saving function of an economy are भनेर एउटा इकोनोमीको चाहिँ इन्भेस्टमेन्ट फङ्सन र सेभिङ फङ्सन हामीलाई दिएको छ। आई भनेर आई भनेको investment function I equals to 120 plus 0.2 I, I भनेको चाहिँ दिएको छ, एन्ड यस भनेको saving function minus 30 plus 0.4 I दिएको छ रेस्पेक्टिभली क्रमशः।
आई भनेको इन्भेस्टमेन्ट फङ्सन, एस भनेको सेभिङ फङ्सन है। अब एक नम्बरमा compute equilibrium level of income, saving र इन्भेस्टमेन्ट। इक्विलिब्रियम इन्कम, सेभिङ र इन्भेस्टमेन्ट निकाल्नु भनेको छ। यो क्वेसन जस्ताको तस्तै हिजो 81 मा आएको है त। ल ओके, 2079 को सोलुसनमा गयौँ हामीले। 2079 को सोलुसन एक नम्बरमा सबैभन्दा पहिला गिभन टिपौँ, given investment function, investment function I equals to कति छ अरे इन्भेस्टमेन्ट फङ्सन? 120 plus 0.2 y, 120 plus 0.2 y। अब फेरि saving function S equals to saving function S equals to minus 30 plus 0.4 y, minus 30 plus 0.4 y यति आएको छ। त्यस पछाडि दुईटा दिएको छ। अब एक नम्बरमा क्वेसनले सोधेको छ, एक नम्बरमा compute equilibrium level of income, saving and investment है। Calculation of equilibrium level income, equilibrium level income यो भनेको why, saving, यस र एन्ड इन्भेस्टमेन्ट, तिनवटा कुरा निकाल्नु पर्नेछ है त। तिनवटाको इक्विलिब्रियम निकाल्नु पर्नेछ। सबैभन्दा पहिला फर के को लागि equilibrium level of income Y निकाल्नको लागि, इक्विलिब्रियम लेभल अफ इन्कम निकाल्नको लागि त्यहाँ के हुनुपर्छ? हामीले यदि आई र एस दिएको छ भने इक्विलिब्रियम निकाल्न के हुनु पर्यो? I equals to S, S equals to I गरे पनि हुन्छ, I equals to S गरे पनि भइहाल्छ, अगाडि पछाडि हुँदा मतलब भएन। यदि हामीलाई आई र सी इन्भेस्टमेन्ट र कन्जम्सन दियो भने त्यस्तो बेलामा इक्विलिब्रियम लेभल अफ इन्कम निकाल्नु पर्यो भने Y equals to C plus I गर्ने, अघि गऱ्यौँ लङ क्वेसनमा है, त्यो छुट्टै क्वेसन हो। र आई र एस दिएको छ भने इक्विलिब्रियम निकाल्नलाई I equals to S, ठिक छ। ल आई भनेको 120 plus 0.2 y equals to S भनेको 30 minus 30 plus 0.4 y। अब गर्नुहोस् त, 0.2 y अगाडि थियो, यो 0.4 y लाई अगाडि लाँदाखेरि हामीलाई के हुन्छ? माइनस हुन्छ हो, minus 0.4 y equals to minus 30, अनि यो पछाडि ल्याउँदा माइनस 120 हुन्छ। यो गर्दाखेरि minus 0.2 minus 0.4 गर्दाखेरि माइनस 0.2 आउँछ हो, इक्वल्स टु माइनस 30 र माइनस 120 गर्दाखेरि माइनस 150 आउँछ। माइनस माइनस काटिन्छ, माइनस माइनस काटेर हाम्रो के हुन्छ? त्यसकारण y equals to minus 150 divide by minus 0.2 गरिदिनुहोस्। माइनस माइनस आफै काटिन्छ है, माइनस माइनस पुरै काट्यो, त्यसकारण y equals to कति आउँछ? 750। के छ यो मिलियन बिलियन केमा भनेको छ? कतै भनेको होला, यहाँ बिलियनको कुरा गरेको छ, यहाँ बिलियन भनेको छ, मिलियन। हामीले माथिबाट for equilibrium level of income भनेकै छौँ, equilibrium level of income Y भनेको छौँ। त्यही भएर माथि भनिसके पछाडि अब मुनिबाट भाषा मिलाइरहनु भएन, किनभने टपिक चाहिँ लेखेको छौँ। त्यहाँ वाइ भनेको चाहिँ equilibrium level of income Y भनेको चाहिँ 700 प्लस 750 बिलियन आयो, त्यही एन्सर हो। ठिक छ, यहाँ कसैलाई केही समस्या छ? छैन, यो हिसाब हामीले हेरेकै हो। अब इक्विलिब्रियम लेभल अफ इन्कम निकाल्यो। अब फेरि उसले त इन्कम, सेभिङ र कन्जम्सन भनेको छ। अब वाइको भ्यालु निकालिसके पछाडि चाहिँ यो वाला यस्तो मेथडको क्वेसनमा चाहिँ सेभिङ र कन्जम्सन निकाल्न, यी सेभिङ निकाल्न सेभिङकै फङ्सनमा यो वाइको भ्यालु हाल्ने आइहाल्छ, आई निकाल्न इन्भेस्टमेन्टकै कन्जम्सनमा यो वाइमा अघिको निकालेको 750 हालिदिने, आई पनि आइहाल्छ। ठिक छ, अब जाउँ for equilibrium level of income investment I निकाल्नु पर्यो। It is calculated by putting the value of के value of Y on investment function भनिदिने। Investment function I equals to कति थियो? इन्भेस्टमेन्ट फङ्सन I equals to कति थियो? 120 प्लस 0.2 y थियो। y को ठाउँमा 750 लगाउने, 120 प्लस 0.2 y थियो। त्यसकारण y equals to 120 plus 0.2 into 750 गर्दाखेरि कति आउँछ? रुपिज 270 बिलियन एन्सर। ल, अब हामीले y income निकाल्दाखेरि y भनेकै हामीले I equals to S, investment र सेभिङ बराबरी हुँदाखेरि y निस्किन्छ, यति निस्किन्छ है भनेर भनेको छौँ। अब y को भ्यालु 750 लाउँदाखेरि पनि हाम्रो जति इन्भेस्टमेन्ट जति आयो सेभिङ पनि त्यति नै आउनुपर्छ, y र S बराबरी हुनैपर्छ है त। फेरि जाउँ, for equilibrium level of के plus saving, equilibrium level of saving yes. यो निकाल्नको लागि हामीले के गर्ने, कसरी निकाल्ने लु भन्नु त मलाई। It is calculated by putting the value of y on saving function. ल, अब लाउनु त सेभिङ फङ्सन कति छ मलाई भन्नुहोस् त। -30 प्लस 0.4 y हो, यो चाहिँ यस है, यो -30 प्लस 0.4 इन्टु y भनेको कति आएको थियो? 750 हो। त्यसकारण यस इक्वल्स टु कति आउँछ? त्यही 270 बिलियन एन्सर। हेर्नुहोस् त, आई र एस बराबरी हुन्छ भन्ने इक्वेसन लगाएको थियौँ हामीले, यहाँ आई र एस बराबरी आयो। ठिक छ, यहाँसम्म कसैलाई केही समस्या छैन नि? यतिसम्म त हामीले हिजै पनि गरेको हुन चाहिँ, यतिसम्म हिजै गरेको। अब फेरि जाउँ, यो भयो। फेरि if autonomous saving भनेको सेभिङको फङ्सनको यो 30 -30 थियो अटोनोमस सेभिङ चाहिँ सुरुमा, बुझ्नुभयो नि। यो इन्भेस्टमेन्टको फङ्सनमा 120 प्लस 0.2 y भनेको चाहिँ हाम्रो 120 भनेको हाम्रो तपाईँको अटोनोमस इन्भेस्टमेन्ट हो, अनि 0.2 भनेको चाहिँ यसलाई बी मान्छौँ हामीले है, बी मान्छौँ यो। अनि सेभिङ भनेको चाहिँ यस सेभिङ फङ्सन यसमा -30 प्लस 0.4 y छ, यसमा -30 भनेको अटोनोमस सेभिङ हो। हिजो भनिसकेको छु अटोनोमस सेभिङ हो, वाइसँग नजोडिएको चाहिँ -30 चाहिँ अटोनोमस सेभिङ हो, यसलाई ए भन्छौँ। प्लस 0.4 y, वाइसँग जोडेको 0.4 y चाहिँ 4 चाहिँ 0.4 चाहिँ यसलाई बी भन्छौँ हामीले, एमपिएस पनि भन्छौँ हामीले, एमपिएस पनि भन्छौँ, यसलाई बी पनि भन्छौँ। अब क्वेसनले दुईमा चाहिँ के भनौँ, if autonomous saving increase by rupees 40 billion, autonomous saving भनेको यसको पनि -30 जुन थियो त्यसमा चाहिँ अटोनोमस सेभिङ चाहिँ 40 बिलियनले इन्क्रिज भयो। इन्क्रिज बाई 40 बिलियन भनेको पहिलाको भन्दा 40 बिलियनले बढेको भनेको है, पहिलाभन्दा 40 बिलियनले बढेको। फेरि इन्क्रिज टु 40 बिलियन भनौँ भने चाहिँ त्यही -30को ठाउँमा चाहिँ 40 भयो भन्न खोजेको। इन्क्रिज टु 40 बिलियन भनौँ भने चाहिँ 30को ठाउँमा 40 भयो भनेको।
इन्क्रिज बाई 40 भनेको चाहिँ पहिलाको भन्दा एक्स्ट्रा 40ले बढ्यो भनेको। यस्ता टु र बाईको अर्थ चाहिँ ख्याल गर्नुहोस् है त। ल, अनि यदि अटोनोमस सेभिङ 40ले बढ्यो भने what will be the effect on income saving र इन्भेस्टमेन्ट? इन्कम सेभिङ र इन्भेस्टमेन्टमा चाहिँ के असर पर्छ भनेको छ। फेरि निकाल्नु पर्यो। फेरि हामीले यदि अटो सेभिङ फङ्सनमा अटोनोमस सेभिङ चाहिँ 40ले बढाएर, 40 बिलियनले बढाएर नयाँ इक्विलिब्रियम इन्कम निकाल्नु पर्यो, इक्विलिब्रियम सेभिङ निकाल्नु पर्यो, इक्विलिब्रियम इन्भेस्टमेन्ट निकाल्नु पर्यो। त्यसो भने हामी कहाँ जान्छौँ भन्दाखेरि अब हामीले यहाँ जान्छौँ, हामी 2 नम्बरमा जान्छौँ। 2 नम्बरमा गएर के भन्छौँ हामीले? 2 नम्बरमा गएर के भन्छौँ भने भन्नुहोस् त, हामीले के भन्छौँ? If autonomous saving ए चाहिँ इन्क्रिज बाई कतिले? 40 बिलियन हो। यति भयो भने क्यालकुलेट के निकाल्नु भनेको छ? New equilibrium income, investment र एन्ड सेभिङ हो। यति निकाल्नु भनेको छ। अब यसको लागि तपाईँले सुरुमा के गर्ने? New saving function. New saving function त हामीले चेन्ज भयो नि त। यस इक्वल्स टु कति थियो? -30 प्लस 0.4 y थियो, हो कि होइन भन्नु त? यति थियो। अब यसमा अटोनोमस सेभिङ चाहिँ 40ले बढ्यो भने पछाडि प्लस 40 गरिदिने। त्यसकारण S equals to -30 plus 40 गर्दा कति आउँछ? -30 प्लस 40 गर्दाखेरि 10 हो। 10 plus 0.4 y, 10 plus 0.4 y आयो। ओके, ल यो आयो हामीलाई नयाँ सेभिङ फङ्सन है। अब यो तपाईँले जहाँ जहाँनिर नयाँ सेभिङको फङ्सनको ठाउँमा चाहिँ लाउँदाखेरि पुरानो नलाउने, यो लाउने। यो 2 नम्बरको एन्सर गरुन्जेलसम्म सेभिङ फङ्सनको ठाउँमा यासको ठाउँमा पुरानो सेभिङ फङ्सन नलगाएर -30 प्लस 0.4 y नलाएर 10 प्लस 0.4 y लाउनुपर्छ, बुझ्नुभयो? अब यसो भने अब के गर्ने? अब फर के गर्ने? न्यू इक्विलिब्रियम इन्कम why निकाल्ने, नयाँ इक्विलिब्रियम इन्कम why निकाल्ने। वाइ निकाल्नको लागि के गर्नुपर्छ हामीले? के गर्नुपर्छ अरे? फर्मुला I equals to S लाउनुपर्छ हो। आई भनेको चाहिँ पुरानै, हाम्रो इन्भेस्टमेन्ट फङ्सन त चेन्ज भएको होइन नि, जस्ट सेभिङ फङ्सन मात्रै चेन्ज भएको नि हो। यदि इन्भेस्टमेन्ट फङ्सनमा चेन्ज भएको छैन भने इन्भेस्टमेन्ट फङ्सन चाहिँ सुरुकै लाउने। इन्भेस्टमेन्ट फङ्सन कति पछि सुरुमा investment function I equals to 120 plus 0.2 y, 120 plus 0.2 y equals to saving function चाहिँ नयाँ लाउने, यो 10 प्लस कहाँको माइनस नयाँवाला, यो चेन्ज गरेकोवाला 10 प्लस 0.4 y गर्नुहोस् त। अब हामीलाई गर्नुहोस् त, 120मा यो 10 अगाडि जाँदाखेरि माइनस हुन्छ, माइनस 10 गरिदिने इक्वल्स टु 0.4 y थियो यो, अगाडिको माइनस 0.2 y पछाडि ल्याउने। 110 equals to 0.4 y divide by 0.2 y गर्दाखेरि 0.2 y। त्यसकारण y equals to 110मा 0.2ले भाग गरिदिने, कति आउँछ? 550 हो। त्यसकारण y equals to 550 billion answer. अब फेरि न्यू इक्विलिब्रियम के निकाल्ने? सेभिङ निकाल्ने हो। न्यू इक्विलिब्रियम सेभिङ यस निकाल्नु पर्यो। यस निकाल्दा कसरी निकाल्नुपर्छ भन्नु त माथिकै putting the value भन्ने लेखिराख्नु पर्दैन ल, अब त सिसी गरिदिउँ ल। यस इक्वल्स टु हामीलाई कति थियो? यस इक्वल्स टु नयाँ सेभिङ फङ्सन है, नयाँ saving function, S equals to नयाँ सेभिङ फङ्सन, पुरानो होइन। सेभिङ फङ्सन त यो 2 नम्बरको लागि त यो भएको छ नि त, 10 प्लस 0.4 y, 10 प्लस 0.4 वाई थियो भने 10 प्लस 0.4 इन्टु वाई भनेको 550 गर्दाखेरि कति आउँछ? कति आउँछ? 220 बिलियन एन्सर। ल प्लस 10 पनि गर्नु न, प्लस 10 पनि गरेर एकैचोटि निकाल्नु। 230 billion answer. S equals to S भनेको सेभिङ है। अब फेरि new investment equation, new equilibrium of saving, सेभिङको नयाँ इक्विलिब्रियम, ए सरी इन्भेस्टमेन्ट पो त। अब आई, नयाँ आई निकाल्नु पर्यो है। अब इन्भेस्टमेन्टको फङ्सनमा त केही चेन्ज, आईमा त कुनै चेन्ज भएको होइन नि त, आईमा चेन्ज भएको छ र 120 प्लस कति छ? 0.2 वाई हो। 120 प्लस 0.2 इन्टु why भनेको नयाँ वाई 550 निकालेको छ, कति आउँछ? त्यसकारण I equals to 230 billion. यो चाहिँ आई र एस चाहिँ बराबर हुनुपर्छ नि, फेरि ख्याल गर्नु, किनभने वाइ भनेको I equals to S गरेर वाइ निकालेको, यो वाइ लाएर निकालेको एस र आई पनि बराबरै हुनुपर्छ। ल नयाँ निकाल्यो, नयाँ इक्विलिब्रियम सेभिङ इन्भेस्टमेन्ट र इन्कम निकाल्यो। कुन पनि भयो भन्दाखेरि ल यो 2 नम्बरको पनि भयो है त। अब 3 नम्बरमा जाउँ त। 3 नम्बरमा what will be the effect on income saving and investment? Income saving र इन्भेस्टमेन्टमा के असर पर्नेछ अरे? When MPS increases to 0.5, MPS भनेको marginal propensity to saving, S भनेको सेभिङ। अब फेरि सेभिङ फङ्सनमै जाने, अहिले पनि सेभिङ फङ्सनमै चेन्ज भयो। तपाईँलाई जस्तै इन्भेस्टमेन्ट फङ्सनमा चेन्ज गर भनेको भए इन्भेस्टमेन्टको फङ्सनमा चेन्ज, इन्भेस्टमेन्टको इक्वेसनमा चेन्ज गरेर गर्ने, सेभिङको फङ्सनमा चेन्ज के अरे चेन्ज भयो भने सेभिङको इक्वेसनमा चेन्ज गर्ने है। जस्तै वेन कहाँ पुग्यो, calculate a what will be the effect on income saving and investment? Income saving र इन्भेस्टमेन्टमा कस्तो असर पर्नेछ when MPS increases to 0.5? MPS चाहिँ इन्क्रिजेस टु 0.5। पहिलाको एमपिएस भनेको सेभिङ इक्वेसनमा वाइसँग जोडिएको चाहिँ एमपिएस है, अटोनोमस भनौँ भनेको छुट्टै अङ्क हो। एमपिएस अथवा बी एमपिसी यस्तो भनौँ भने वाइसँग जोडिएर आएको हुन्छ। यो एमपिएस भनेको सेभिङ फङ्सनको वाइसँग जोडिएको 0.5, 0.4 थियो सुरुमा, इन्क्रिजेस टु 0.5 भनेको 0.4मा 0.5ले थप्यो भनेको हो कि 0.4 चाहिँ बढेर 0.5 भयो भनेको? लु भन्नु त। हो, 0.4 चाहिँ बढेर यति भयो भनेको, त्यही भएर यसको ठाउँमा यति राख्नुपर्छ। अब यदि इन्क्रिज बाई 0.5 भनेको भए चाहिँ यसमा 0.5 प्लस गर्नु पर्थ्यो भने जम्मा 0.9 हुन्थ्यो, 0.9 वाइ हुन्थ्यो। र इन्क्रिजेस टु भनौँ भने चाहिँ यति, अब यति भयो, यसको ठाउँमा यो राख्नुपर्छ, बुझ्नुभयो? फेरि कोही बेला ख्याल गर्नुहोस्, जस्तै अब यो क्वेसनमा हामीलाई जस्ट कहाँ मात्रै चेन्ज भयो, इन्भेस्टमेन्ट इक्वेसनमा त चेन्जै भएन, जस्ताको तस्तै पुरानो राख्ने। अनि यहाँ यसको पनि सेभिङ फङ्सनको पनि 0.4 मात्रै चेन्ज, 0.4को ठाउँमा 0.5 राख्ने, यो मात्रै चेन्ज भयो। फेरि कोही बेला के भन्नु सक्ला, एउटै क्वेसनमा जस्तै यही 3 नम्बरमै अटोनोमस सेभिङ पनि 40ले बढ्यो, सँगसँगै एमपिएस पनि 0.5 भयो भनौँ भने चाहिँ जस्तै अघि गरे जस्तै -0 -30 प्लस 0.4 वाइमा के गरिदिने, यही क्वेसनमा अटोनोमस सेभिङ पनि 40ले बढ्यो अनि यो पनि यति भयो भनेको भने प्लस 40 पनि गर्ने, सँगसँगै 0.4लाई 0.5 पनि बनाउने। बुझ्नुभयो नि त? क्वेसनले भने त बुझ्नुहुन्छ नि त, कहाँ कहाँ चेन्ज भयो भने त्यति चेन्ज गरिदिने क्या, बुझ्नु भएन? कोही बेला एउटै क्वेसनमा एक ठाउँमा मात्रै चेन्ज नभएर एक ठाउँभन्दा बढी पनि चेन्ज भयो भनिदिएको हुनसक्ला, त्यसरी नै कति ठाउँ चेन्ज भयो भने त्यति ठाउँ नै चेन्ज गरिदिने भइहाल्छ नि है त। ल 3 नम्बरमा होइन नि, यहाँ त कहाँ यो त 40 बिलियन त जस्ट बीको लागि मात्रै हो क्या, बीको लागि मात्रै भयो। यदि यही 3 नम्बरको क्वेसनमा जस्ट 3 नम्बरकै क्वेसनमा 40 बिलियन पनि इन्क्रिज भयो, अटोनोमस सेभिङ पनि इन्क्रिज भयो र यो पनि 0.5 भयो। एमपिएस पनि भनेको भए चाहिँ सेभिङ फङ्सनमा प्लस 40 पनि गर्ने र 0.4लाई 0.5 पनि बनाउने, एउटै क्वेसनमा त्यसो बनाउने, बुझ्नुभयो? यहाँ त हामीलाई एमपिएस मात्रै 0.5 भयो भनेको छ, 40 त दुईको लागि मात्रै हो 40 त, है त। ल त्यसो भएदेखि म कहाँ गएँ भने 3 नम्बरमा गएँ, एमपिएस चाहिँ 0.5 भएको छ। ओके, 3 नम्बरमा जाउँ। If MPS is increase to 0.5, then calculate new equilibrium income, saving and investment. यति भनेको छ। अब यसो भयो भने अब सेभिङ फङ्सन बनाउने, saving function S equals to saving function S equals to के हुन्छ? कति दिएको थियो हामीलाई सेभिङ फङ्सन कति थियो? -30 प्लस 0.4 y भएको थियो भने 0.4 ठाउँमा चाहिँ 0.5 y, good, यति हुन्छ। इन्भेस्टमेन्ट फङ्सन पुरानै, सेभिङ फङ्सनमा यो लाउने, बुझ्नुभयो? ल, फर इक्विलिब्रियम अफ इन्कम y निकाल्नु पर्यो। Y निकाल्नु पर्यो भने इक्विलिब्रियम अफ इन्कम निकाल्न फेरि के गर्नु पर्यो? I equals to S गर्नु पर्यो। I कति छ भन्नु त? 120 प्लस 2y equals to यसको ठाउँमा -30 प्लस 0.5 y। ल गर्नु त। अब 120मा यो -30 अगाडि जाँदाखेरि प्लस 30 भयो, इक्वल्स टु माइनस 0.5 y पछाडि थियो, यो माइनस भएर 0.2 y पछाडि आउँछ। त्यसो गर्दाखेरि हामीलाई 150 इक्वल्स टु 0.3 y, त्यसकारण y equals to 150 divide by 0.3 कति आउँछ? ठ्याक्कै 500 बिलियन एन्सर। ल 500 आयो इक्विलिब्रियम इन्कम। अब हामीलाई फेरि for equilibrium saving S निकाल्नु पर्यो। यस भन्दा सेभिङ फङ्सनमा जस्ट नयाँ यो लगाइदिने, saving function S equals to नयाँ सेभिङ फङ्सन कति आएको छ? -30 प्लस 0.5 y थियो, -30 प्लस 0.5 इन्टु वाइको ठाउँमा कुन लगाइदिने? यो 500। त्यसकारण यस इक्वल्स टु कति आउँछ? 220 हो, 220 बिलियन एन्सर। नयाँ सेभिङ चाहिँ यति आयो। अब for equilibrium investment, ल कति छ भन्नुहोस् त? इन्भेस्टमेन्टको इक्वेसनमा लगाइदिने, ओरिजिनलै इन्भेस्टमेन्टको इक्वेसन, ओरिजिनल इक्वेसन छ यो 120 प्लस 0.2 y छ, 120 प्लस 0.2 इन्टु वाइको ठाउँमा यो अघि निकालेको 500 लगाइदिने, I equals to 220 billion answer. ल यहाँ पनि सेभिङ र इन्भेस्टमेन्ट बराबरी आयो। ल बुझ्नुभयो नि? अब त गर्न सक्नुहुन्छ नि यस्तो खाले क्वेसन। ल यति क्वेसन गरे पछाडि यो च्याप्टरको केही बाँकी छैन। अब अरू एक दुईवटा छन्, म त भनिदिन्छु। अब 4 नम्बरमा जाउँ त। 4 नम्बरमा Compare the result of B and C with the result of A. यो बी र सी भनेको चाहिँ 2 र 3 मा निकालेको एन्सरलाई एक नम्बरको एन्सरसँग, ए भनेको एक नम्बर, एक नम्बरको एन्सरसँग कम्पेयर गर्नु अरे। And verify the condition of the paradox of thrift, र प्याराडक्स अफ थ्रिफ्टको चाहिँ कन्डिसनलाई भेरिफाई गर्नु भनेको छ। पहिला रिजल्ट कम्पेयर गरौँ है त। एबिसी, ए र बी र सीको रिजल्ट भनेको 2 र 3 को रिजल्टलाई ए को भनेको 1 को रिजल्टसँग कम्पेयर गर्नु भनेको छ। पहिला कम्पेयर गरौँ त। 4 नम्बरमा सोधेको हो यो comparison of result, result comparison गर्ने। ल अब रिजल्ट कम्पेरिजन गर्दाखेरि तपाईँले के गर्नु भने ए भनेको 1 को है, यो ए भनेको 1 को इन्कम why saving यस र इन्भेस्टमेन्ट I. ल भन्नुहोस् त, ए भनेको 1मा, ए भनेको 1को इन्कम कति आएको थियो? 1मा इन्कम कति निकालेको थियौँ हामीले? 1मा इन्कम भनेको हामीले 1को हिसाब गर्दा इन्कम 750 निकालेको थियौँ इन्कम, अनि सेभिङ 270 र इन्भेस्टमेन्ट पनि 270 आएको थियो हो। 750, 270, 270। ल यो 750 बिलियन आएको थियो, यो 270 आएको थियो, यो पनि 270 आएको थियो एमा। अब बी भनेको 2मा कति आएको थियो हेरौँ हेरौँ। वाइ भनेको 550, 230 र 230। यो भनेको 550, यो भनेको 230 र 230। अब सी भनेको 3 नम्बरमा कति आएको छ? 500, 220 र 220 यो भनेको छ। ओके, अब कम्पेरिजन रिजल्ट भनेको छ, कम्पेयर the result भनेको छ हो। कम्पेरिजन भन्दाखेरि initial investment, sorry initial income, initial INCOME income is rupees 700, sorry यसो गरौँ न, initial income comma saving and investment, initial income saving and investment is rupees कति छ? 750 कमा 270 and 270 billion respectively, billion respectively भनेको छ। इनिसियलमा यति छ है। इनिसियलको इन्कम 750, सेभिङ र इन्भेस्टमेन्ट 270 270 7 क्रम छ। अनि 2 नम्बरको एन्सर भनेको when autonomous saving बढेको छ नि 40ले, 2 नम्बरमा त अटोनोमस सेभिङ 40ले बढ्दाखेरिको रिजल्ट हो नि यो त, हो कि भन्नु त? 2 नम्बरको रिजल्ट त होइन। 2 नम्बरमा हेर्नुहोस्, autonomous saving is increase by 40 billion, then new income saving and investment is decreased to rupees, घटेर कति भएको छ? घटेर कति भएको छ? 550, 230 र 230, 550 कमा 230 and 230 billion Which is shown by result of B. B को रिजल्टले देखाएको छ, ठिक छ नि। इनिसियल्ली भनेको सुरुको हामीलाई इनिसियल सुरुको इन्कम 750 बिलियन, सेभिङ 270 र इन्भेस्टमेन्ट 270 बिलियन थियो। र त्यसमा हामीले 2 नम्बरमा अथवा बी नम्बरमा क्वेसनले के भनेको थियो, अटोनोमस सेभिङ चाहिँ 40ले बढाइयो भनेको थियो। अटोनोमस सेभिङ बढाउनु भनेको हामीले सेभिङ चाहिँ 40 बिलियनले बढाउँदाखेरि हामीलाई त्यसले के गर्यो, हाम्रो घटायो। के घटायो, हामीलाई 750 को इन्कम चाहिँ घटाएर 550मा झऱ्यो, सेभिङ पनि इन्भेस्टमेन्ट पनि 270बाट घटेर 230 भयो। त्यसलाई चाहिँ बिले देखाएको छ। एन्ड ल अनि if we increase MPS to 0.5, it also reduce REDUC, reduce भनेको decrease income, saving and investment, income, saving and investment, which is rupees कति भएको छ। यो 3 नम्बरको एन्सर भने त एमपिएसलाई 0.4बाट 0.5 बनाए पछाडिको एन्सर हो नि त, which is rupees 500, 220 and 220 billion respectively, which is shown on कहाँ देखाइएको छ, रिजल्ट 3, रिजल्ट सीमा देखाइएको छ भन्दैन। ल तिनवटा रिजल्ट कम्पेरिजन गर्यो है। सुरुमा यति यति थियो, अटोनोमस सेभिङ बढाउँदाखेरि घटेर यति यति भयो र एमपिएस बढाउँदाखेरि पनि घटेर यति यति भयो। ओके ल अब कम्पेरिजन गर्यो, फेरि क्वेसनले अझै पनि सोधेको छ, हेर्नुहोस् है, compare the result of B and C with A. B र सीलाई चाहिँ एसँग कम्पेयर गरिदिने भनेको छ, बी र सीलाई एमा कम्पेयर गरियो, ए भन्दा बीमा पनि घटेको देखियो, ए भन्दा सीमा पनि घटेको देखियो। एन्ड अब र verify the condition of paradox of thrift है, condition of paradox of thrift, फेरि अब यिनै भनिदिने, verify the condition of PARA paradox of thrift, बचतको विरोधाभासलाई भेरिफाई गर्ने भनेको छ। Okay, paradox of thrift, paradox of thrift, paradox of थ्रिफ्टले के भन्छ भन्नुहोस् त? प्याराडक्स अफ थ्रिफ्टले के भन्छ? थ्रिफ्ट सेज that saving चाहिँ हाम्रो नराम्रो हुन्छ, सेभिङ चाहिँ हाम्रो कर्स हुन्छ, नराम्रो, किनभने अभिशाप हुन्छ सेभिङ। सुरुमा सेभिङ बढाइयो भने लास्टमा त्यसले आज सुरुमा इनिसियलमा सुरुमा बढाएको सेभिङले अन्तिममा इन्कम पनि घटाउँछ, इन्भेस्टमेन्ट पनि घटाउँछ र पुनः सेभिङलाई पनि घटाउँछ भनेको छ, हो कि होइन भन्नु त? यदि सुरुमा सेभिङ बढाइयो भने अन्तिममा त्यसले सेभिङ, इन्कम र इन्भेस्टमेन्ट सबैलाई घटाउँछ भनेको छ, हो कि होइन भन्नु त? हो। Paradox of thrift says that when saving is increased initially, job saving चाहिँ इनिसियली सुरुमा सेभिङ बढाइयो भने it reduce income comma investment and saving also at the end of the time.
टाइम। अन्तिममा चाहिँ यसले सुरुमा इनिसियल्लीमा सुरुमा सेभिङमा इन्क्रिज गर्यो भने हामीले it reduce income, investment and saving also. Income, investment र सेभिङलाई पनि घटाउँछ अन्तिममा। सुरुमा त सेभिङ बढाएको, सुरुमा बचत बढाएको, तर सुरुमा बचत बढाउँदाखेरि अन्तिममा फेरि इन्कम पनि घटाउँछ, इन्भेस्टमेन्ट घटाउँछ र सँगसँगै सेभिङलाई पनि पुनः घटाइदिन्छ भनेर भन्छ है। Which is proved by this numerical. यो चाहिँ माथिको न्युमेरिकलले प्रुभ भयो अरे। Because कसरी न्युमेरिकलले प्रुभ भयो भन्नुहोस् त। When saving is increased by rupees 40 billion, job saving चाहिँ 40 बिलियनले बढाइयो, हामीले दुई नम्बरमा भनेको त सेभिङ 40 बिलियनले बढाउँदाखेरिको एन्सर हो नि त यो, हो कि भन्नुहोस् त। ओरिजिनल्ली सुरुमा हाम्रो नेसनल इन्कम राष्ट्रिय आम्दानी 500 बिलियन थियो, 750 बिलियन थियो, सेभिङ 270 बिलियन थियो र इन्भेस्टमेन्ट 270 बिलियन थियो सुरुमा। जब दुई नम्बरमा हामीले 40 बिलियनले सेभिङ बढाइयो, बचत बढाइयो, दुई नम्बरमा 40 बिलियनले बचत बढाउँदाखेरि हाम्रो नेसनल इन्कम घटेर 750बाट 550मा भयो, सेभिङ पनि घटेर यति आयो र इन्भेस्टमेन्ट पनि घटेर आयो। प्याराडक्स अफ थ्रिफ्ट प्रुभ हो कि भएन भन्नु त? प्रुभ भयो नि। ल ल है, when saving is increase by 40 billion, job saving 40 बिलियनले increase भयो, then national income is decrease from 750 to 550, comma investment decrease from कति 270 to 230 हो, 230 and saving also 230 and saving also decrease from 270 to 230 billion. ल यसरी घट्यो। अर्को पनि प्रुफ लेख्न सकिन्छ। एउटा यो पनि प्रुफ भयो, यो सेभिङमा 40 बिलियनले बढाउँदाखेरि घटेको, यो एमपिएस बढाउनु भनेको पनि मार्जिनल प्रोपेन्सिटी टु सेभिङ भनेको चाहिँ एमपिएस 0.4बाट 0.5 बढाउनु भनेको पहिला 40% सेभिङ थियो भने अब 50% सेभिङ बनाएको। एमपिएस बढाउँदाखेरि पनि यहाँ पनि फेरि घटेको छ है। हामीले सेभिङ 10% थपाएर 40%बाट 50%मा सेभिङ बनाउँदाखेरि पनि हामीलाई 750बाट 500 घट्यो, 270बाट 220 घट्यो, 270बाट 220 घट्यो। यसलाई पनि मुनिबाट थप्दा हुन्छ, तर एउटैबाट मैले लेखिदिएँ। ल यसरी लेखिदिने। ल यति गरे पछाडि यो हामीलाई न्युमेरिकल हो, 15मा ठ्याक्कै 15 आउँछ, ठिक छ। ल कसैलाई समस्या छैन नि यहाँ? ए 10को हो, ल ठिक छ, 10मा आए पनि 15मा आए पनि जति छ त्यति नै आउँछ। अब ल हेर्नुहोस्, 79को पनि भयो। 79को भए पछाडि 2077को यो क्वेसन भनेको जसको तस्तै सेम टु सेम अघि हामीले गर्दाखेरिको यो 1 र 2 को जस्तै हो, जस्ताको तस्तै 1 र 2 को जस्तै हो, अथवा हामीले 2081मा गरेको हिसाब हो। अनि तपाईँलाई एउटा चाहिँ म के रिक्वेस्ट गर्छु भने यो 2066को अनि 65को पछाडि 64को क्वेसनको चाहिँ म न्युमेरिकल हिसाब तपाईँलाई पठाइदिन्छु है, तपाईँलाई लिङ्क ग्रुपमा हालिदिन्छु, त्यो सोल्युसन गरेको यिनीहरूको सोल्युसन गरिदिएकै ग्रुपमा हालिदिन्छु, त्यो चाहिँ त्यहाँबाट हेर्नु ल।